जनशक्ति र भ्रष्टाचार बिचको सामञ्जस्यतालाई यहाँ मैले वर्णन गरिरहेको छु। जस्तो अब दक्ष जनशक्ति छ तर उसले भ्रष्टाचार गर्छ भने त्यो दक्ष जनशक्ति हुन्न, त्यो अर्धदक्ष जनशक्ति हुन्छ, त्यो जान्दैन, नजान्ने जनशक्ति हुन्छ। त्यसैले दक्ष जनशक्ति भने उसले भ्रष्टाचार गर्दैन, देशको सम्पत्ति दोहन गर्दैन र कसैलाई अप्ठ्यारोमा पार्दैन। उसले सहिलेसँग आफू आत्मनिर्भर हुन्छ र अर्कोलाई पनि आत्मनिर्भर बनाएको हुन्छ। यदि व्यक्ति दक्ष छैन भने उसले विकास निर्माण गर्न जान्दैन, उसले राष्ट्रमा काम गर्न जान्दैन, कुनै ठुलो ओहदामा पदमा पुगिसकेपछि उसले कुनै काम गर्न सक्दैन। उसले काम गर्न नसकेपछि उसले के गर्छ त भन्दा सम्पत्ति दोहन गर्न गर्छ। जस्तो उसले सम्पत्ति दोहन गरेर भ्रष्टाचार गरेर त्यस्तै उसले के गर्छ भन्दा आफ्नो आयोजन देश चलाएको हुन्छ। उसले आफूमा आफ्नो तलबको बारेमा कम सोच्छ, आफ्नो तलब मेरो तलब कम छ भन्ने सोच्छ र यसले पुग्दैन भन्ने सोच्छ। र यहाँ आइसकेपछि सबै आफन्त बनाउने, घर बनाउने, ठुलो बनाउने, अब आफू समाजमा भ्रष्टाचार गर्ने भन्ने सोच्छ। त्यसैले हामीहरूले जति पनि सुन्दै भोग्दै आएका छौँ, भ्रष्टाचार भनेको एकदम ठुल्ठुला काण्डमा भ्रष्टाचार हुने गरेको छ। यस्ता मानिसहरू, ठुल्ठुला व्यक्तिहरू त्यस्तो भ्रष्टाचारमा लिप्त छन्। अब किन छन् भन्दा तिनीहरूले दक्षतापूर्वक काम गर्न सकेनन्, जानेनन् र दक्षतापूर्वक काम गर्न नजानिसकेपछि भ्रष्टाचार गर्नको लागि उनी उत्प्रेरित भए र भ्रष्टाचार गरे र देशलाई कङ्गाल बनाए, गरिब बनाए। देशमा भएका मानिसहरूको आयोजन, रोजगारी कसरी उत्पादन गर्ने, देशलाई कसरी समृद्धशाली बनाउने, देशमा भएको दुःख गरिबी कसरी हटाउने र रोजगारी अरोजगारी बेरोजगारीको समस्यालाई कसरी हटाउने भन्ने कुराहरू तिनीहरूले सोचेनन्, जानेनन्। जाने पनि आफन्तहरूलाई रोजगारी दिनको लागि आफन्तहरूलाई मात्रै रोजगारी दिने भन्ने सोचे। आफन्त भनेको देश नेपालमा बसिसकेपछि सबै आफन्त हो, कोही पराई कोही अपराई होइन। त्यसैले हामीहरूले के सोच्नुपर्छ भन्दा आफन्त भन्दै बस्ती गर्ने होइन। आफ्नो देशमा नागरिकहरू सबै आफन्त हुन्, आफ्ना ठुलो व्यक्तिहरू सबै आफन्त हुन्, कोही आफन्त होइन् भन्ने त्यस्तो विभेद गर्नु हुँदैन। त्यस्तो विभेद गरेर रोजगारी दियो भने त्यसबाट त्यो पनि एउटा अर्धदक्ष अथवा दक्ष जनशक्ति हुन सक्दैन। उसले सबैलाई समानतापूर्वक हेर्नुपर्छ। नागरिकहरू सबै समान हुन्, चाहे वृद्ध होस्, चाहे बच्चा होस्, चाहे जोसुकै होस्, त्यो भनेको एकदम सबै समानको रूपमा हेर्नुपर्छ। कसैलाई के कसैलाई के भनेको रूपमा हेर्नु हुँदैन। योग्यताको आधारमा विभिन्न किसिमका ठाउँहरूमा भर्ना गर्ने र उनीहरूको योग्यतालाई सरकारले भरपुर उपयोग गर्नुपर्छ। यदि योग्यता छैन भने त्यो दक्ष हुन सक्दैन। योग्यता भए पनि कमजोर योग्यतालाई योग्यता दक्ष जनशक्ति होइन। जति काम गर्दै गइन्छ उति दक्ष भइन्छ। रोजगारी पनि दिनुपर्छ। रोजगार भइसकेपछि मानिस दक्ष हुन्छ, दक्ष भइसकेपछि भ्रष्टाचार गर्दैन। रोजगार छैन भने उसले गर्नुपर्ने कामहरू छैन भने दिनभरि लगरेर बस्छ, यता गर्ने उता गरेर कामै छैन। उसलाई त्यस्तो व्यक्तिहरूको लागि थोरै पढे पनि धेरै पढे पनि जति पढे पनि उनीहरूको योग्यता अनुसारको हामीले काम दिनुपर्छ। देशमा विकास निर्माण गर्न धेरै छ। जस्तो हाम्रा अब पुल पुलेसर बन्नु छ, त्यस्तै गरेर बाटो निर्माण गर्नु छ, बाटोको ढल निकासको व्यवस्था गर्नु छ। त्यस्तै विभिन्न किसिमका अब कार्यहरू गर्नुको लागि हामीलाई पैसा चाहिन्छ। त्यो पैसा भनेको व्यक्तिहरू हाम्रो समाजमा अब सबैलाई मिलाएर रोजगारी दिने हो भने, त्यसरी रोजगार दियो भने त्यसबाट के हुन्छ भन्दा त्यो पैसाको पनि सदुपयोग हुन्छ, भ्रष्टाचार पनि हुँदैन र सबै व्यक्तिहरू रोजगारमा हुन्छन्। रोजगारमा भइसकेपछि उनी बाहिरको कुरा सोच्न सक्दैनन्, उनी काममा ध्यान जान्छ। यसरी काममा ध्यान गइसकेपछि उनी भ्रष्टाचार गर्ने कुराहरू हुँदैन। त्यसैले हामीहरूले काम गर्न जान्नुपर्छ र काम गरिसकेपछि उनीहरूको पढाइ लेखाइ, उनीहरूको अब उनीहरूले गर्ने कामको आधारमा हामीहरूले रोजगार दिनुपर्छ, योग्यताको आधारमा रोजगार दिनुपर्छ र प्रत्येक व्यक्तिलाई रोजगार बनाउनुपर्छ। र सबै रोजगारी भइसकेपछि उसले खाना लाउन पाउँछ, उसले सबै गर्न पाउँछ। त्यति गर्न पाइसकेपछि उसले नराम्रो काममा ध्यान जाँदैन अथवा भ्रष्टाचारप्रति ध्यान जाँदैन। त्यसैले हामीहरू भनेको सचेत हुनुपर्छ, जान्ने हुनुपर्छ, बुझ्ने हुनुपर्छ, कुनै प्रकारको राष्ट्रको लागि राष्ट्रको हितमा काम गर्न सक्ने हुनुपर्छ। कुनै दुखी दरिद्रीहरूलाई सेवा गर्ने काममा हुनुपर्छ।
समाजमा गरिबी निर्माण गर्नुपर्छ, रोजगारीको पर्याप्त सिर्जना गर्नुपर्छ। रोजगारी सिर्जना गर्नको लागि कुनै कसैले रोजगारी सिर्जना गरिदिएर हुँदैन, आफैबाट आफै सिर्जना गर्नुपर्छ रोजगारी। मैले यो रोजगारी गर्न सक्ने क्षमता छ ममा भन्ने कुराहरू आफैमा हुनुपर्छ। यदि आफूमा छैन भने त्यो व्यक्ति दक्ष हुन सक्दैन। तर नागरिक त हुन्छ, उसले काम त गर्छ, काम गरे पनि दक्ष काम गर्न सक्दैन। त्यसैले आफूले गर्नुपर्ने कामहरूको बारेमा आफै जानकार हुनुपर्छ र जानकार भइसकेपछि मैले यो काम गर्न सक्छु भन्ने भइसकेपछि त्यो कामप्रति हात हाल्नुपर्छ, नभए त्यो व्यक्ति दक्ष हुन सक्दैन। त्यसैले काम गरिसकेपछि त्यो काम पूर्ण गर्नुपर्छ र कुनै बेला त्यो कामबाट पनि हामीहरूले अनुभव प्राप्त हुन्छ र अनुभवले हामीहरू दक्ष भइन्छ। त्यसैले दक्ष बन्नको लागि पढेर मात्रै पनि हुँदैन, पढेर पनि पढ्नु पनि पर्छ र आफ्नो योग्यता पनि देखाउनु पर्छ र योग्यता सँगसँगै आफ्नो गर्ने कामहरू पनि योग्य हुनुपर्छ, दक्ष हुनुपर्छ। यदि आफूले गर्ने काममा दक्ष छैन भने त्यो व्यक्तिले केही गर्न सक्दैन, भोलि आएर दुःख पाउँछ। त्यस कारणले गर्दाखेरि भ्रष्टाचार गर्ने भनेको त्यस्तै अदक्ष नजान्ने मानिसले मात्रै भ्रष्टाचार गर्ने हो, जान्ने मान्छेले भ्रष्टाचार गर्दैन। त्यसैले जान्ने मान्छे भ्रष्टाचारका कुराहरूको बारेमा अब हामीहरूले एक आपसमा एकदमै दक्षित भएर छलफल गरेर त्यस्ता भ्रष्टाचारीहरूलाई देशमा अब विभिन्न किसिमका अनुसन्धानहरू गर्ने र उनीहरूबाट भ्रष्टाचार गरिएको पैसाहरू सबै असुल गर्ने गऱ्यो भने त्यसबाट के हुन्छ भन्दा त्यो भ्रष्टाचार गरेको पैसा उता देश निर्माण विकास निर्माणमा प्रयोग हुन्छ। यसरी देश विकास निर्माणमा प्रयोग भएपछि त्यो देश समृद्ध बन्छ। त्यसैले हामी दक्ष भएर मात्रै काम गरियो भने त्यसबाट नै हामीले सबै पाउने हो। यदि काममा दक्ष छैन, उसले पढ्न जानेन, लेखेको छैन, पढेको छैन, पढ्दाखेरि उसले कम अङ्क ल्याउँछ, थोरै अङ्क ल्याउँछ भने त्यो कामप्रति उसको लगाव छैन, त्यो विषयप्रति उसको लगाव छैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। जुन विषयमा उसको लगाव बढी छ, जुन विषयमा उसले राम्रो अङ्क ल्याउँछ, जुन विषयमा ऊ दक्ष छ, त्यो विषयप्रति उसलाई ध्यान केन्द्रित गराउनुपर्छ, उसलाई त्यही विषयको तालिम दिनुपर्छ, त्यही विषयमा विशेषज्ञता बनाउनुपर्छ र उसले त्यही विषयको काम गर्नुपर्छ। त्यसरी त्यही विषयको काम गर्यो भने त्यसबाट ऊ दक्ष हुन्छ। हामीहरूले विद्यालयमा पढाउने विषयहरू धेरै छन्, त्यसमध्ये अब साइन्स, कोही साइन्समा ट्यालेन्ट हुन्छ, कोही म्याथमा ट्यालेन्ट हुन्छ, कोही नेपालीमा ट्यालेन्ट हुन्छ, कोही इङ्ग्लिसमा ट्यालेन्ट हुन्छ, अब केमा के ट्यालेन्ट हुन्छ, जुनमा ट्यालेन्ट छ उसलाई त्यही विषय सम्बन्धी तालिम दिइयो, त्यही विषय सम्बन्धी उसलाई दक्ष बनाइयो भने त्यसबाट राष्ट्र आफू व्यक्ति दक्ष बन्छ। व्यक्ति दक्ष बनेपछि उसले काम पनि दक्षतापूर्वक गर्छ। दक्षतापूर्वक गरेपछि देशको विकास निर्माण एकदम सजिलै हुन्छ। नभए हामीहरूले दक्षताको उपयोग गर्न सकिएन, दक्षताको जानकारी भइएन, जानकार भइएन भने उसले उसका सर्टिफिकेटहरू, उसका सम्पूर्ण कुराहरू हेरेर ऊ कुनमा योग्य छ त, कुन काम गर्नुको लागि योग्य छ भन्ने कुराहरू हामीले सजिलै बुझ्न सक्छौँ। त्यसैले उसले गरिरहेको कामप्रति दक्ष हुनको लागि, शिक्षित हुनको लागि, दक्ष हुनको लागि उसले जुन विषयमा दक्ष छ त्यही विषयप्रति उसको दक्षता योग्यताको बारेमा हामीहरू जानकार भएर त्यही विषयप्रति उसको रुचि हुन्छ र उसले त्यही काम गर्न सक्छ। त्यसैले हामीहरूले भेदभाव सेदभावको कुरा गर्नु हुँदैन। हामीले के गर्नुपर्छ भन्दा उसले गर्नुपर्ने गर्नु, आफू कुन विषयमा दक्ष छ त, चाहे सानो विषय होस् चाहे ठुलो विषय होस्, विषय भनेको पढाइ भनेको लेखाइ भनेको सबै बराबर हो। अब कुनै अब अप्ठ्यारो कुनै दुःख हुन्छ। त्यसैले अप्ठ्यारो विषयहरूलाई के गर्ने भन्दा अप्ठ्यारो विषयहरू उसले दक्ष, जुन विषयमा दक्ष छैन त्यो विषयलाई हटाइदिने, जुन विषयमा दक्ष छ त्यसैमा अगाडि बढाइयो भने त्यसबाट त्यो स्वतः ऊ दक्ष, योग्य र क्षमतावान भएर देशको विकास गर्न सक्छ। ऊ भ्रष्टाचार गर्दैन, भ्रष्टाचारमा तस्करीहरू गर्दैन, कुनै अप्रिय घटनाहरू गर्दैन, उसले कुनै अपराधहरू गर्दैन। त्यसैले भ्रष्टाचार एक सामाजिक रोग हो। यसले हामीहरूलाई दुःख दिन्छ, समाजलाई दुःख दिन्छ, देशलाई दुःख दिन्छ। देशमा भएका सम्पत्तिहरूको लापरवाही हुन्छ र सम्पत्तिहरू हामीहरूले सम्पूर्ण सम्पत्तिहरूको देशमा भएको सार्वजनिक सम्पत्तिहरू सबै सरकारको, त्यतातिर हामी बुझ्नुपर्छ। र सम्पत्ति छ भन्दैमा अब उसले कसरी सम्पत्ति ल्याएको छ त्यो पनि हेर्नुपर्छ र व्यक्तिगत सम्पत्तिहरूको छानबिन गर्नुपर्छ र भ्रष्टाचार त्यताबाट नै निर्मूल हुने हो, नभए भ्रष्टाचार निर्मूल गर्न सकिँदैन। त्यसैले भ्रष्टाचार।
गर्नको लागि सम्पत्तिको छानबिन अनिवार्य छ। त्यसैले सम्पत्ति छानबिन गर्नुपर्छ।